एकै पिस खायो भने एक डेढ महिना ठहरै हुन्थ्यो नि मान्छे फेरि।
शेष।
सर्वधारको त अन्त किनभने यसमा अलरेडी तपाईँको गुलियो हुन्छ नि त। यो चिप्यो, यसलाई काट्यो, उसको बादमा तपाईँले कुँडोमा दानामा धेरै पौष्टिक हुन्छ, दुध पनि धेरै दिन्छ, गाईलाई हड्डीखुड्डीको प्रब्लम हुन्छ नि त, क्याल्सियम यसले पाउँछ सर्वधार।
अच्छा अच्छा अच्छा। ए क्याल्सियम मजाले।
हजुर। अन्त प्लस भएन यो तपाईँले यो पत्तामा, यो पत्ता हेर्नु, हेर्दा पत्ता केही छैन, यो पत्तामा तपाईँले कुनै पनि चिज पहिला के गर्थ्यो, किनामाहरू बनाउँछ गाउँघरमा, यही सर्वधार।
अच्छा अच्छा अच्छा। यसमै बनाउँछ।
यसमा बनाउनु भयो भने त्यो सडिँदैन, धेरै राम्रो हुन्छ, स्वाद अलग्गै हुन्छ।
त्यो स्वाद पनि अलग्गै आउँछ।
यो यसको थुप्रै छ नि, यो भयो तपाईँको सर्वधार। सर्वधारबाट तपाईँले माछालाई आहार दिँदा पनि भइगयो, यो पत्ता मजाले खान्छ, माछाहरू हेल्दी हुन्छ।
अच्छा अच्छा।
त्यसमा ग्रास कपलाई, घाँसपात खानेलाई यो दिँदा भइगयो होइन। सर्वधारको कुनै खेरो जाँदैन यसमा, डन्ठा पनि खेरो जाँदैन, पत्ता पनि खेरो जाँदैन, यसको मुनिको कन्दमूल पनि खेरो जाँदैन।
अहिले चाहिँ कन्दमूल आएको छ यसको?
यसको कन्दमूल स्टार्ट हुनु थाल्यो नि भाइ, कन्दमूलहरू तपाईँले देखिहाल्नुहुन्छ नि, यो कन्दमूल यो देख्नुभयो।
ए अच्छा। ए
निक्लिँदैन, निकालौँ न एउटा सानो निकालौँ कि। अन्त यसको विशेष हाम्रो मानव समाजलाई चाहिँ यसको फाइदा चाहिँ के छ त्यसको पनि बताइदिनु न है।
निक्लिँदो रहेछ है। अह आम्मामा।
फाइदा के छ यसको विशेष?
हाम्रो मानव समाजलाई चाहिँ यसको फाइदा के छ भन्यो भने चाहिँ विशेष रूपले चाहिँ हामीले चाहिँ यो चाहिँ अहिले त तपाईँको दुनियाँभरको खाद्य पदार्थ निक्लेको छ, तरुलहरूमा पनि विशेष त थुप्रै प्रकारको हुन्छ है, अब कोही खाने कोही नखाने हुन्छ।
नखाने।
यसमा चाहिँ तपाईँको गुलियो पनि हुन्छ है हुन्छ, यसमा यो म्याचुर हुँदै गएपछि सुगरहरू हुने मान्छेले खाँदा पनि हुन्छ यो, बरु तपाईँले आलु खानु हुँदैन,
अच्छा अच्छा। ए अँ।
त्यो हो यो। जस्तै यो तपाईँले उसिनेर मजाले उहिलेको समयमा मजाले यहाँ हेर्नुहोस् है, मैले देखाइदिँदैछु यो, तर खास खाने समय बर्खा सिजनमा त खाँदैन, खाने भएको हुँदैन, हिउँदोमा मात्रै हो, सुक्खा सिजनमा।
ए अहिले खाँदैन। अँ।
यसलाई हेर्नु ल, अब यो तपाईँलाई अझै फुटाउनु पर्ने यस्तो हुन्छ, यो गुलियो हुन्छ, सर्वचार चाहिँ गुलियो हुन्छ।
अच्छा अच्छा। गुलियो।
यो अझै म्याचुर भएपछि तपाईँले मजाले उसिनेर छाला साला धोई पखाली गरेर उसिनेर बिचमा फोरेर यसो एक प्रकारको कस्तो हुन्छ भने नि, फुको फुको सुक्खा सुक्खा खालके हुन्छ, त्यो खानुमा भने चाहिँ एकदम मिठो हुन्छ, टेस्टी हुन्छ नि।
अच्छा अच्छा अच्छा। अँ है।
अब त्यो खाएपछि त मान्छेहरू भोक पनि लाग्दैन, उहिलेको मान्छेहरूले त्यही त हो है, अगाइहाल्छ।
यसले अगाइहाल्छ है। अँ।
तपाईँले त्यसमै सुगर पनि पाइहाल्नुहुन्छ, मिनरल सबै कुरो पाउँछ यसले, पौष्टिक आहार पाउँछ।
पौष्टिक आहार त भन्दैछ। अँ।
र मान्छेहरू उहिले हट्टाकट्टा बलियो मजबुत हुन्थ्यो।
बलियो बलियो पनि हुन्छ।
प्लस भएन उहिलेतिर मान्छेले अब अलिकति रिल्याक्सेसनको लागि हाम्रोतिर त अब गाउँ बस्तीमा जाँडहरू बनाउँथ्यो होइन, यसमा पनि यो प्रयोग गर्थ्यो।
अँ। अच्छा अच्छा अच्छा।
र एकै पिस खायो भने एक डेढ महिना ठहरै हुन्थ्यो नि मान्छे फेरि।
ए जाँड बनाउँदा पनि प्रयोग गर्छ। अँ। शेष।
सर्वधारको त अन्त किनभने यसमा अलरेडी तपाईँको गुलियो हुन्छ नि त, गुलियोमा एल्कोहल फिट हुँदा कस्तो हुन्छ अन्त,
अँ। खतम बनाउँछ।
यसले नै एउटा उयो गर्छ नि त है, गुलियोले पनि त्यो उयो गर्नुमा काम गर्छ नि त होइन।
काम गर्छ, एल्कोहल बनाउनुमा काम गर्छ होइन।
अँ।
र सेवन गर्ने मान्छेले, एल्कोहल सेवन गर्ने मान्छेले गुलियो खाँदैन नि, अथवा गुलियो र एल्कोहल खायो भने कस्तो हुन्छ,
अच्छा अच्छा। झन् बेसी भेट्छ।
झन् ज्यादा त्यसलाई मात्ने हो।
त्यस्तो उहिलेको मान्छेले त्यो खान्थ्यो र उनीहरू हेल्दी।
अच्छा।
अहिलेको जस्तो तपाईँको सुगर प्रेसर दुनियाँभरको नर्मल भइसक्यो अहिले, त्यो रोगहरू थिएन, हड्डीखुड्डी पनि मजबुत, खेतमा काम गर्थ्यो होइन, ढुङ्गाको पत्थरको कामहरू गर्थ्यो उहाँहरूले, दाउरा।
छैन। मजबुत। हो त।
उहिलेतिर हेर्नु मान्छेहरू कस्तो मजबुत, अहिले दुनियाँभरको बिमारले चापेको छ।
सही कुरो।
अब भाइहरूको च्यानलहरूद्वारा कति कुरो देखाउनुहुन्छ वनस्पतिहरू विषयमा, यो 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 योबाट यो पाउँछ भन्ने किन देखाउनु भएको भनेको कारण चाहिँ त्यो के भन्दा चाहिँ फार्मास्युटिकलतर्फ हामी बेसी गयौँ।
चापिरहेको छ। अँ। बेसी गएर।
फार्मास्युटिकलको दबाई खाँदा तपाईँको भित्र त्यसले त रिल्याक्सेसन त दिन्छ नि जाति केही छैन, तर उता के भइरहेको थाहा छैन। र
अर्को असर परिरहेको हुन्छ।
अन्त हजुर यो विषयमा है अलिकति यो हजुरले सेवन गरिरहनु भएको छ कि छैन, अहिले घरि खानु भएको छ कि छैन यसलाई?
यो हामी सेवन गरिन्छ नि भाइ, यसलाई गाईलाई कुँडो पनि दिन्छ, घरमा उसिन्छ पनि, ब्रेकफास्टको तौरमा कहिलेकाहीँ अब सुक्खा महिनामा खाइन्छ,
खानुहुन्छ है? हजुर हजुर हजुर। सुक्खा महिनामा विशेष अहिले बर्खामा खाइँदैन, सुक्खा महिनामा चाहिँ विशेष यसलाई खाइन्छ, छिपिन्छ त्यति बेला मजाले है।
सुक्खा महिनामा ठिक छिपिन्छ। हजुर हजुर, यो सेवन गरिन्छ नि भाइ, घरमा आमाले मजाले उसिनिदिनुहुन्छ, लु एक एक पिस दुई दुई पिस खायो, लाग्यो भाइ हँसिया नाम्लो बोकेर गाउँको त्यही हो नि।
हुन्छ। धन्यवाद।